टिकटक स्टार आयुष सिंह ठकुरी, उनकी आमा र एलिजे जमाली बीचमा के कन्ट्रोभर्सी भएको भन्ने कुरा उनीहरूकै मुखबाट सुन्नुहोस् है त, किनभने मैले इन्डाइरेक्टली एक्सप्लेन गर्दा तपाईहरूलाई मिसकम्युनिकेसन हुन सक्छ। फर्स्ट अफ अल, आयुषको मम सामाजिक सञ्जालमा रुँदै यस्तो भन्छन्।
मलाई केही पनि थाहा थिएन। अहिले चाहिँ एकैचोटि यो त हङ्गामा मचिसकेछ देशमै, होइन? मलाई थाहा छैन, किनभने म त धेरै कुरा लुकाउन चाहन्थेँ, सबैको इज्जत ढाकिरहेको थिएँ। तर आज मलाई चाहिँ मेरो छोराले सबै कुराहरू गर्यो रे भन्ने सुने नि त। छोराको सम्पत्ति खाएर बेचेर, उसको बाबाको सम्पत्ति खाएर बेचेर गयो रे भनेर भन्नुभएको रहेछ। बिहे गरेर बच्चा पनि भएको छ अरे मेरो। अनि आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो तिमी। मैले के गल्ती गरेर तिमीले यस्तो भन्दैछौ मलाई चाहिँ? आखिर भयो के कमी मबाट? तिमी कसको उसको हातमा लाग्दैछौ? एक महिना अगाडि तिर्न नसक्ने, 4 महिनापछि फिस बुझाउने आमा तिम्रै हो। तिमीलाई 9 9 क्लाससँग बुलेट चढ्ने हैसियत तिम्रो मामाले राख्यो भने तिम्रो आमाले राखेको हो। बुढानीलकण्ठ स्कुलमा होला, 2 महिना ढिला गरे पनि फिस मैले तिरेको होला। किन बस्दैनौ तिमीहरू, किन भाग्छौ? बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ, बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न, तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि, होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा।
त्यसपछि सामाजिक सञ्जालमा आयुष सिंह ठकुरी आमालाई इन्डिकेट गर्दै यस्तो भन्छन्, तर एलिजे जमालीको चाहिँ यसबारेमा कुनै पनि प्रतिक्रिया मैले सामाजिक सञ्जालमा भेटेन।
छोराको नहेर्ने यताउतिको कुरादेखि लिएर त्यो पास्टलाई छोडिदिउँ, धेरै कुराहरू भोगेर आएको छु मैले नि।
एन्ड लास्ट, जे जस्तो फ्यामिली इस्यु भए तापनि पक्कै पनि दुनियाँलाई हँसाउँदै आमालाई रुवाउने काम उचित होइन। So mom is always moms. So Ayush भाइ, आमासँगको विवाद सामाजिक सञ्जालमा ल्याएर तिम्रो कुनै फाइदा हुँदैन, बस दुनियाँले तिम्रो रमिता हेरेर बस्छ। अनि अर्को कुरा, यस्तै विवाद अझै आउने हो भने तिम्रो र तिम्रो आमाको करियर दुइटै धरापमा पर्न सक्छ। त्यसकारण तिम्रो लाखौँ फ्यान फलोइङले तिमीलाई कुनै दिन घृणा नगर्लान् भन्न सकिन्न। अनि हजुरलाई आयुष र आयुषको मममा हु is right के लाग्छ, कमेन्टमा लेख्नुहोला। Now I am close this topic. All of you guys stay safe, stay healthy.